स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि हामी धेरै लामो समय पछाडि भिडियो लिएर आएका छौँ। आजदेखि चाहिँ नयाँ कम्पनीले फेरि आइपिओ निष्कासन गरेको छ र यसको बारेमा हामी छोटो मिठो कुरा गर्नेछौँ। यो कम्पनीको बारेमा अब 2-3 दिन अगाडिदेखि नै भिडियो ल्याएको भए पनि हुने थियो, तर कम्पनीको सेयरमा चाहिँ मैले आजबाट यो कम्पनीको आइपिओ निष्कासन गरेको भएर मेरा साथीहरूलाई चाहिँ मैले यसको बारेमा छोटो मिठो जानकारी दिन चाहन्छु। सुरु गरौँ। साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको छ आजदेखि। यसको सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने, जुन चाहिँ विकास ब्याङ्क सेक्टर अन्तर्गत पर्ने ब्याङ्क रहेको छ। कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेको थियो, जसमा कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूको लागि चाहिँ 1,72,388 किता आइपिओ निष्कासन गरेको थियो भने र कम्पनीले आज पुस 16 गतेदेखि चाहिँ सर्वसाधारण लगानीकर्ताले सबैजनाले चाहिँ भर्न मिल्ने गरी कम्पनीले चाहिँ 14,39,179 किता चाहिँ आइपिओ निष्कासन गरेको छ। कम्पनीले रु 100 रुपियाँ पर किताको दरमा चाहिँ यो कम्पनीले के गरेको छ त आइपिओ निष्कासन गरेको छ। अब आइपिओमा आवेदन दिने समय भनेको चाहिँ यो कम्पनीको सेयरमा तपाईँहरूले आज पुस 16 गतेदेखि अब पुसको 20 गतेसम्म तपाईँले यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ, जसको इस्यु म्यानेजरमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ साथीहरू, आइपिओ भर्ने कि नभर्ने। अब मैले तपाईँहरूलाई रिलायन्स कम्पनीको आइपिओमा चाहिँ बार बार वाद विवाद परेको छ, यस्तो कम्पनीको सेयर भर्न हुँदैन भने पनि कम्पनीको सेयरमा चाहिँ मागभन्दा 3 गुणा बढी आवेदन परेकाले अब यो कम्पनीको सेयरमा त नभर्ने कुरै भएन। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ यो कम्पनीमा 1000 रुपियाँ लगानी गरेर हामीले यो कम्पनीबाट चाहिँ 7,000, 8,000, 9,000, 10,000 त्योभन्दा माथि पनि नाफा कमाउन सक्छौँ। अब यस्तो कम्पनीलाई त हामीले छोड्ने कुरै भएन। त्यस्तै अब आइपिओ चाहिँ पर्ने भनेको यदि यो कम्पनीको सेयर चाहिँ तपाईँहरूलाई पर्यो, यो कम्पनीको रिजल्ट निष्कासन भइसके पछाडि यो कम्पनीको आइपिओ पर्ने सम्भावना चाहिँ कति छ भन्दा चाहिँ यो कम्पनीको सेयरमा जम्मा पाउने भनेको चाहिँ यो कम्पनीको सेयर चाहिँ 1,43,917 जना लगानीकर्ताले मात्र यो कम्पनीको सेयर 10 किताका दरले तपाईँहरूले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ हात पार्नुहुन्छ। त्यस्तै साथीहरू, अब कम्पनीको चाहिँ 2082 असार मसान्तरसम्मको रिपोर्टको आधारमा यसको इपिएस र बुक भ्यालु हेर्दाखेरि इपिएस यसको 2.24 पैसा रहेको छ भने बुक भ्यालु 105.14 पैसा रहेको छ। अब हामीले यहाँ 100 रुपियाँ लगानी गरेर यो कम्पनीको आइपिओमा लगानी गर्छौँ भने हामीलाई यो कम्पनीले पहिले नै हाम्रो 100 रुपियाँभन्दा पनि के गरेको छ त 5.14 पैसा बढी चाहिँ यो कम्पनीको बुक भ्यालु चाहिँ हाम्रो 5 रुपियाँ चाहिँ अझै हामी प्लसमा गएका छौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। बुक भ्यालु चाहिँ हाम्रो लगानीभन्दा माथि नै रहेको छ। त्यस्तै अब ब्याङ्कको स्थापनाको कुरा गर्दाखेरि यो ब्याङ्क 2069 सालमा चाहिँ यो ब्याङ्क के भएको थियो त स्थापना भएको थियो। अब यसको मुख्य कार्यालय चाहिँ दिक्तेल रूपाकोट मजुवागढी 1 खोटाङमा रहेको छ। अब कतिसम्म पुग्ला त हाम्रो साल्पा विकास ब्याङ्क भन्दा चाहिँ यो विकास ब्याङ्क सेक्टर अन्तर्गत पर्ने कम्पनी भएकाले यो सेक्टर अन्तर्गत पर्ने जम्मा 15वटा ब्याङ्क रहेका छन्। विकास ब्याङ्क सेक्टर अन्तर्गत पर्ने जम्मा हाम्रो कतिवटा रहेका छन् त 15वटा ब्याङ्क रहेका छन्, जसमा जसको सबैभन्दा थोरै मूल्य 355सम्म छन् भने हाईमा कतिसम्म छ त भन्दाखेरि चाहिँ 1628सम्म पनि तपाईँहरूको पर किता चाहिँ 1628सम्म पुगेको पनि त्यही 15वटा ब्याङ्कभित्र रहेका छन्। अब यो ब्याङ्कको आइपिओ यदि तपाईँहरूलाई पऱ्यो भने यसको दोस्रो बजारमा नेप्सेमा कारोबार आउँदाखेरि यो कम्पनीको बुक भ्यालु 105.14 पैसाको 3 गुणाले बढाएर कारोबार हुने हुँदाखेरि यदि पहिलो दिन कारोबारमा आउँदा पनि पर किता यो ब्याङ्क कति पुग्छ त 315.42 पैसा हुन्छ र 10 किता आइपिओ पाउने साथीहरूले पहिलो दिनमा नै 3154 रुपियाँ पाउनुहुन्छ भने त्यसरी नै अब नेप्सेमा कारोबार हुँदै सर्किट लगाउँदै गएमा आइपिओ होल्डरले होल्ड गरेमा यो ब्याङ्कबाट पनि हामीले 10,000देखि 15,000सम्म चाहिँ नाफा खान सकिन्छ। अब त्योभन्दा माथि पनि खान सकिन्छ, त्यो त आइपिओ होल्डरको हातमा हुन्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले समयमै आइपिओमा आवेदन दिनुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। पुसको 16 गतेदेखि यही पुसको 20 गतेसम्म तपाईँहरूले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ भर्नुहोला।